जिन्दगी लन्द्रंग भाडा खन्द्रेङ, जिन्दगी लन्द्रंग भाडा खन्द्रेङ, जिन्दगी लन्द्रंग भाडा खन्द्रेङ, मेरो जिन्दगी लन्द्रंग भाडा खन्द्रेङ।
आफैलाई रहेछ के गर्नु? बाह्र छोरा 13 नाति बुढा धोक्रो काँधैमाथि पनि। ए ब्रोको घाँस लिएर आऊ भने त ल्याएर पिँढीमा बङ्गलङ्ग फालेछ। लगेर बाख्रालाई दिए पनि कति कहाँ गएछ फेरि यो दुईजना। यत्रो बाख्राहरूलाई घाँस ल्याएर दिए पनि हुन्थ्यो, आफ्नो दुःख आफैलाई मात्रै छ। के गर्ने यो बुढो बाबु एउटाले भन्दैन भन्ने यत्र बाख्रा छन्, केही सानो अब हेरौँ उनीहरूले केही गर्न पनि आएको। ल खा, ल तँ पनि खा। ल यस्तै छ बुढो बाबु एउटाले। अब यस्तै गर। यिनीहरूलाई कति भन्ने, जति भन्दा नि मान्दैन। अब यिनीहरूलाई भन्दा भन्दा आफै थाकिसक्यो। म त सक्दिनँ बा, यिनीहरूलाई सक्दिनँ। अब छोरालाई पनि अब यसो राम्री केटी हेरेर बिहे गरिदिउँ गर भनेर कसरी भन्नु, अब आफैले मैले पाल्न परेको छ। अब बिहे गरेर उसले बुढी चाहिँ कसरी पाल्छ के? अब के अरे अहिलेसम्म घर आएको छैन। अब कहाँ गयो के गर्यो कसो। अब बुढो बाउलाई तातो भात थोरै बनाएर दिए पनि हुन्छ। बाले गाउँ गाउँ हिँडेको छ, बुढो बाउको अलिकति पनि माया छैन। अब यस्तो गरेर नि हुन्छ, के गर्नु पनि बुझ्नु पर्यो। यस्तो घरमा थोरै के काम गरे त हुन्थ्यो नि, केही छैन। गहनाहरू आउला नि भयो होला। सानो सानो छोरा केही काम गरे पनि त्यो पनि छैन। गहनाहरू।
फेरि हामी बिहानैदेखि घुम्यौँ, धेरै घुम्यौँ। त्यस कारणले अब घरतिर गएर अलिअलि खाजा खाने, त्यसपछि निस्किनुपर्छ।
कहाँ?
काम गर्न। अलिअलि।
म त गर्दैन, काम साम गर्दैन म त।
गर्नुपर्छ के, किन नगर्ने?
अब आफूसँग सक्नु नत्र म सक्दैन।
काम झन् राम्रो गरौँ भनेको त उल्टो पो सुन्छ त मान्छेलाई। के हो यसको दिमाग? झन् राम्रो काम गरौँ भनेको त काम गर्दिनँ हो भन्छ, नगरे नगर। बाले पिट्दाखेरि बल्ल थाहा।
म त बाले सकेको सकेँ यो बाले त बरु भात मास पाक्छ होला, भात पनि हो। के भयो बा, के भयो, के भयो?
यहाँ आउने, यहाँ बस्नु।
आमै, के भयो? खोइ बा खोइ, के काटेको? खोइ बा खोइ, अबदेखि म आफै गर्छु ल काम घरको।
यत्रो हात काटेर बस्नुपर्छ। अहिले भने एउटा भने अबदेखि थाहा छैन मैले। अहिले यस्तो गर्छु, अब त मास्टर भएर त लन्द्रेको सन्द्रेको भन्छ नि, को पछि पनि हिँड्यो त्यसो भने।
हिँड्दिनँ, अबदेखि म हिँड्दिनँ, हिँड्दिनँ। बा, अब म गएँ है।
कहाँ जानु फेरि म? कहाँ जानु अब? पानी पऱ्यो, बाले मार्छन्।
भरे त घर आउला, म कहाँ छोडिदिनु त्यो।
के गर्ने बा, म गर्छु नि काम। कति कराइ बसिरहेको, जति बेला पनि कराएको कराए, फुस्केला दिमाग।
पर्दैन के गर्न त तिमीहरूले, बुढो बाबुले गरिहाल्छ नि। तिमीहरू त अब के हात खुट्टा के चल्दैन, बिचराहरू गाउँ डुल्न चाहिँ भयो। बुढो बाबुलाई यहाँ खाना पकाएर दिए पनि कति गाउँ गाउँ हिँडेको छ बाहनहरू। ल भित्र आइज, तँलाई एउटा कुरा गर्नु छ। अब सधैँ गरेर यसो लखर लखर डुलेर हुन्छ, अब केही काम गर्नु पर्यो। अब यत्रो ठुलो भइसके होइन, अब बिहे पनि गर्नु पर्ला। यसरी त डुलेर मात्रै भएन नि। ल जाऊ बाहिर बसेर कुरा गर।
अब क्या ठुलो बिरा यहाँ बस, यहाँ बस, एउटा कुरा गर्नु।
गर्ने त गर्ने बा, काम चाहिँ के गर्ने क्या बा?
अब के गर्ने भनेको अब घरमा एउटा सानो गोराको सिङ्गो परा मात्रै सार्दै पनि म बुढो बाउलाई धेरै सजिलो हुन्छ। अब गाउँ गाउँ के बस्ने त्यो गर्नु भएन नि त बाबु। अब यसो अब सानो सानो घरमा काम धेरै हुन्छ। अब बारीतिर काम निकै छ, गोठा हेरे गोठै काम छ, यसरी डुलेर त हुन्न नि त भने के।
बिहान घाँस काटेर लिएर आएको थिएँ त मैले घाँस झुतेरसँग तल।
त्यसरी धेरै लखर लखर डुलेर हिँडेको काम नगर। अब घरमा के अब बुढो बाउलाई सघाउनु पर्यो। अब हेर लठ्याङ्ग्रो भइसक्यो, यत्रो ठुलो मान्छे भइसक्यो, अब त बिहे गर्नुपर्छ नि त। अब भएन नि त यसरी गाउँ गाउँ डुलेर बसेर कहिले पनि हुँदैन बाबु।
यति चाँडो के बिहे गर्ने बा? यति चाँडो बिहे गर्ने उमेर भएको छैन।
बुढो बाउलाई सघाउनु पर्छ नि झुम्रे। अब यसो लखर लखर सधैँ डुलेर नहिँड।
बिहान पनि घाँस काटेर लिएर गएको थिएँ म तल झुत्रेसँग। एकछिन तल जाउँ भन्यो झुत्रेले। अनि
धेरै त्यो मान्छेको पछि पछि लाग्ने काम नगर। अब घाँस त ल्याएछस्, यहाँ पिँढीमै फालेर गएको रहेछ, कमसेकम बाख्रालाई लगेर दिए त एउटा हामीलाई पनि सानो आम्दानी भए नि हुन्थ्यो नि त। अब यसरी डुलेर नहिँड बाबु, बुझिस् कि नै? एउटा सानो आम्दानी भए नि हुन्थ्यो। अब बुढो बाउ एउटाले कति के गर्ने कसो गर्ने बुझ्नुपर्छ नि त यत्रो लठ्याङ्ग्रो भएपछि।
हुन्छ बा, अबदेखि म हिँड्दैन झुत्रेसँग, बोलाए पनि कतै पनि जाँदैन म, घर बसिरहेको छु।
ए झुम्रे के हेऱ्यौ त फेरि आइतो बाटो तँलाई त
मारो।
जतिखेर नि आएर बिगार्ने यही झुत्रे हो यो। मेरो सोझो छोराले बिगार्ने पनि यही हो। भेटाउँछ न मात्र मैले एक पाइला मेरो घरमा आँगनमा टेक्न दिने होइन। अबदेखि त्योसँग हिँडे मात्र थाहा पाउँछ त मैले, तेरो हात खुट्टा भाँचेर एकै ठाउँमा राखिदिन्छु, सुनिस्?
अबदेखि घुम्दैन।
ए झुम्रे रहेछ यो मेरो सोझो छोरालाई बिगार्ने पनि, यसको सँग धेरै नगरे।
जति बेला पनि त्यसले आएर बोलाइराख्छ, त्यही भएर।
अब आफू पनि लाग्नु भएन नि त। अब बुढो बाउ छ सघाउनु पर्छ भनेर सोच्नु पर्दैन।
भोकेर हुन्छ, के गर्ने, जति बेला आउँछ बोलाउँछ,
अबदेखि नहिँडे। अब बोलाउँछ भनेर जाने पनि होइन।
मिठो खाना दिन्छु भन्छ।
अब घरमा जे छ आफ्नो काम गर्ने, बस्ने, बुढो बाउलाई सघाउने। अब हिँड्यो मैले थाहा पाउँछु मात्र तिमीहरूले चाहिँ म बाँकी पनि छोड्दिनँ।
अबदेखि म हिँड्दिनँ, अबदेखि म हिँड्दिनँ, अबदेखि बसिरहेको छु घरमै, घरका काम गर्छु। अब यसरी लफङ्गेर हिँड्दैन म।
अब हिँड्नु पनि हुन्न हेर। अब आफ्नो घरमा जे छ त्यही मिठो मसिनो जे छ त्यही खाने। गाउँ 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 डुलेर पनि राम्रो हुँदैन। गाउँलेले के सोच्छ त्यसरी हिँड्यो भने। अलिकति इज्जतको पनि ख्याल गर्नुपर्छ।
ठिकै छ नि, म अब कहीँ पनि घुम्दिनँ, यहीँ बस्ने,
ल ल,
सबैलाई काम सघाउने, बस्ने गर्ने।
अब घरतिर के कसो काम छ अब हेरेर गरे जा। अब गएर यसो काम साम के के छ गर। अब त मुखले त ल ल भनेको छ, अब के गर्छ हेरौँ। अब के गर्नु, यत्रो अब ठुलो भइसक्यो, अब बुद्धि कहिले पनि आउँदैन यिनीहरूको। कति सम्झाउने कति कराउने, म त दिक्क लागिसक्यो। यो बुढोलाई अब घरले पनि उठाउँदैन, छोराहरूले भन्यो भने मान्दैन, के गर्नु, जिन्दगी मेरो त्यत्तिकै जाने। छोरो छ भनेर यत्रो नाक फुलाएर के गर्नु, आफ्नो छोरो गतिलो छैन। साँच्ची मैले चाहिँ तल घर बिर्खेलाई यसो बारी काम थियो बोलाएको थियो, आएको नि थिएन। अब यसो त्यहाँ तल छन्। बेर्ख्या, अँ बेर्ख्या, खै त काममा आउँछु भनेर भनेको थिएँ, बिर्सिस क्या हो?
के गर्नु, तैँले काममा त बोलाउनु भने अलिकति हात काटेर कोकोले खसी बोकेर अलिक घाँस हेर्न गएको, घाँस काट्नु भनेर हात काटेर बिचो भरे नरहेछ है।
ल बिहानै खबर गर्नुपर्छ नि त अनि त्यसो भए त। हो भेट
हँ?
के भयो भनेको तँलाई?
के हुनु? म यहाँ बाख्रा तिन चारवटा बोका थियो, अलिकति घाँस काटिदियो भनेको भैँसीले समातेर लाने घाँसै काटेर कस्तो यहाँ टिपेर गयो, छोरो पुताउनु भनेको गयो। अलिकति घाँस अलिकति लाउन सक्दैन भने छैन नि।
अनि त्यो हाल्दा नुहाउनु पर्छ नि त अनि।
छैन म त त्यो हामीले गोडेन नि। गयो भने चाहिँ छोरो भुमो यत्रो छोरो नै यत्रो हात काटेर हिँड्यो आया आया भनेपछि पऱ्यो। तर मेरो छोरो यस्तो गरेर हिँड्थ्यो, यस्तो गरेर कहिले छुटेको छुटेको त उनीहरूलाई खाना पनि पच्दैन होला।
अब त्यो दुईजनालाई त अब एकै
कसरी तपाईँले भन्नु मलाई सक्दैन आफै नहोला। एउटा यत्रो पहाड छ है, यहाँ यस्तो पहाड भएर अब छोरो तँलाई कहीँ बनाउन सक्दिनँ म।
अब मेरो छोरालाई मैले के भन्ने, अब के भन्छ, अब तेरो छोराले बिगाऱ्यो भन्छ, अब त तेरो छोराले बिगाऱ्यो भन्छ। अब यो अब यस्तो कुरा गरेर भएन, अब तर अब के गर्नु
अब त गर्नै पर्यो नि, यत्रो सेतो त्यो टिकटिक सिलाएर यस्तो गरेर यस्तो यस्तो गरेर बेऱ्यो। अब तेरो काम आउँछ बोलाएको त तँलाई धोका दिए जस्तो भयो, कसरी आउने भन्दा अब एउटा हात आएर यस्तो यस्तो गरेर तर पैसा त पाक्दैन होला नि, पाक्छ?
अब छैन
के अलिअलि माया लाग्छ भने अलिअलि यसो गरेर म अलिअलि आएर यसो त्यो केटाहरू जाने म काम गराउँछु, अलिअलि बरु ठिक्क बिर्खे अलिअलि काम तैँले हेर्दिस् भनेर अलिअलि खर्च दिनु पऱ्यो मलाई।
अब के भन्ने बोला रहेछ मैले किन काममा आएन भनेर यसो होइन। अब यस्तो
आउने मन थिएन है, यत्रो घाँसी यस्तो कुटे कुटे झन् तेरो म आउनुपर्छ भनेर आएको छैन।
अब कहाँ गयो त अनि
झुक्री कहाँ गयो भने छिङ छिङ गरेर उफ्रेर गएको थियो, गयो गयो कहाँ गयो त?
अनि त्यसलाई पठाइदियो भए पनि हुन्थ्यो काममा।
गर्छ तेरो छोरो भने यस्तो गरेर हिँड्दै अब तेरो छोरो त काममा आएको छैन होला, डाइरेक्ट बाहिर गएर हेर।
अब त्यसलाई भेट्यो भने खुट्टा भाँच्नु भनेको
होइन होइन ठुले खुट्टा भाइको कुरा नगरे
अब त्यो सिजन त अब एकचोटि जे पायो त्यही तिनीहरू
हुन्छ।
धेरै नै बिग्रेको
बिग्रियो हुन्छ नि। अब यस्तो भाउ छ अलिकति पानीसँग उसको ठाउँ भने पानी पिउने मान्छे छैन, कसलाई पनि ए झुत्रे झुत्रे भन्ने आउँदैन। के हो ल अब काम धेरै छ, नरिसाई बा नरिसाई।
ल त म जान्छु, बाटोमा भेट्यो भने म
के भन्नु नरिसाई ठुले।
ल म गएँ।
ए माथि झुम्रेल नबोल त म एक्लै कहाँ जान्छु र? म झुम्रेल नै बोलाउनु पर्यो नि त। झुम्रे कहाँ गयो होला त? घरमै त होला नि, अरू कहाँ जान्छ बाउले?
ओए, कहाँ हिँडिरहेको?
ए तँ यहाँ पो हो?
ए नि।
आरो पाकेछ? ल म आरो पनि खान आएँ त।
म माथि जान सकिनँ, माथि गएर टिपेर मलाई पुऱ्याइदिएन है।
ए ल ल ल
जे भए पनि तेरो दाइ हो म, माथि गएर लिएर दे न, पाके पाके दे है।
ल, आ त घोतो रहेछ त। ल ल ल,
त्यो तलतिर साना साना छन्, काँचा काँचा छन्,
म पनि जान सक्दैन हौ, यहाँबाट त घोतो रहेछ।
जान त सानो छ, स्यात्त छिरिहाल्न।
म त सक्दिनँ है, म त ओर्ली है, बाले मार्छ उता।
ए जान, जा जा। बाले अघि कति गाली गर्नुभयो,
किन?
गाली गर्ने जति बेला पनि तेरोसँगै हिँडिरहेको छन्, नहिँड भनेर कराइराख्नु भएको छ।
ठिक छ, तँ पनि सानैदेखिको दुईजना स्कुल सँगसँगै जाने, अहिले चाहिँ आएर नजाने, ठिक छ।
हुनु त हो, अब सानैदेखि हिँडे भए पनि सँगसँगै हिँडेपछि बाले जति बेला पनि कराइराख्छन्।
मेरो पनि बाले अघि काम गर है भनेर भनेको थियो, म नि पुत्त यता आएको, झन् कसलाई भेट्छस् कि भनेर आएको, अब यस्तै भन्छस्।
अब नगर्ने काम नगर्ने होइन, अब काम गर्नुपर्छ घर बसेर। हेर सधैँभरि हिँडेर पुग्दैन है। तेरा बा पनि बुढा हुनुभयो, मेरा बा पनि बुढा हुनुभयो, यसरी हुन्न, काम गर्नुपर्छ हेर, घरमा सघाउनु पर्छ, काम सघाउनु पर्छ, सुख हुन्छ बा।
अँ सघाउनु त पर्छ।
कसरी सघाउनु? मलाई सघाउन आउँदैन।
गर्नु पऱ्यो नि काम गर्ने, सघाउने, घाँस काट्न जाने, बढार्ने, पानी ल्याउने गर्नु पऱ्यो नि। त्यतिकै बसेर हिँडेर कहिले पुग्छ र? पुग्दैन नि हेर।
छोरी मान्छे हो र हामी बढार्ने उता लिप्ने हुँदैन। म त गर्दैन।
छोरी मान्छेले भन्ने मात्रै गर्नुपर्ने छैन नि त, छोरा मान्छेले पनि गर्छन्, कतिजनाले गरेका हुन्छन्, गर्नु पऱ्यो नि। छोरा मान्छेले नगर्ने हो र? छोरी मान्छे मात्रै लेखेको होइन त्यो काम। पानी ल्याउने, घाँस काट्ने हामीले पनि गर्नु पऱ्यो नि, होइन र?
ल हुन्छ, त्यो त हो। के गर्ने के गर्ने,
त्यही भएर अब यताउता लफङ्गेर नहिँड्ने हेर, अब सुध्रिने,
बाले मलाई अब कामै सिकाउँदैन, मैले गर्नै आउँदैन।
अब म सिकाउँछु नि तँलाई काम, मेरो पछि हिँड्न,
ल ल त्यसो भए त हुन्छ, तेरै घरमा गएर सिकाउँ भन्दा हुन्न?
म त हिँड। त्यस कारणले अब नहिँड्ने है, अलि आरू खाँदै बसौँ, एकछिनपछि जाउँला नि।
के गर्ने हो? हुन्छ अहिले हुन्छ भाइ। आरू त पाकेकै छैन, सानो सानो रहेछ क्या।
माथि माथि पाकेको जस्तो छ।
हो होस्।
कता हो?
यहाँ लामखुट्टेले पनि टोक्दो रहेछ क्या कति।
हो लामखुट्टे त मेरो दोस्ती हो नि, टोक्दैन, टोक्नु भन्दैन।
हो ल के अन्त जाने?
अब जाने, घर घर जाने, अनि त्यसपछि काम गर्ने, अनि त्यसपछि पछि पछि कहिले अलिअलि खेल्ने, धेरै नखेल्ने।
कति आएको? ल जाउँ, पानी पनि पऱ्यो है, जाउँ है।
पानी त ठुलै परेछ त।
तेरै घरमा जाने है, हुन्न?
ल एकछिन जाउँ,
ल ल
अलिअलि काम गरौँ, अनि त्यसपछि हुन्छ मिठाई खान जाने कि कहाँ जाने?
पक्नु छ हौ। झुम्रे बाजे कहाँ गयो होला है?
बा भित्र छन् कि नकरा, अहिले मार्छन् बाले।
हो बोलाउनु त।
होइन एकछिन बोलाउने होइन, अनि पछि कराउने बोलाउने।
हो पानी पनि परेको परेछ, हामी एकछिन जाउँ भनेको मिठाई खान।
हैट जान्न म त,
जाउँ न जाउँ।
नजाने। यति बेला गएर बाले गाली गर्नु छ, कहाँ जाने जति बेला पनि मिठाई खान जाने।
अनि
अनि काम सघाउने नि, यहाँ काम सघाउने बालाई अलिअलि काम सघाएपछि अनि खुसी हुनुहुन्छ, अनि त्यसपछि जाने नि बरु गएपछि।
हो
पहिले काम गर्नु पऱ्यो नि, काम गर्नु पऱ्यो घरको काम।
हुन्छ जाउँ चलौँ न हुन्छ
बा एक्लै छन्, बाभित्र बा सुतेका छन् कि बसेका छन् भित्र।
हुन्छ, हेरौँ हेरौँ, जाउँ जाउँ। के गर्ने भने काम?
दाउरा छ, दाउरा भित्र लगाउँ होइन। अब ठुला बडा मान्छे घर त चुल्हा हुन्छन्, ग्यास चुल्हा भन्छन् नि, त्यस्तो हुन्छ।
यो त ठुल्ठुलो रहेछ त हौ।
यो दाउरा लिएर घर जाने भित्र, अनि दाउरा खाना पकाउन सजिलो हुन्छ।
मलाई पनि पकाउँदैन न भात।
ल भरे आओस् न खाना है।
हाम्रो त खालि ढिँडो पकाउँछ बाले।
ढिँडो मात्रै, ढिँडो झन् फाइदा हो नि स्वास्थ्यको लागि
कहाँ मलाई त मिठै लाग्दैन भने ढिँडो कस्तो हुन्छ, वाक वाक आउँछ।
हो र।
भइहाल्यो, पुग्यो जाउँ, पाक्छ यति भएर।
ए ल लगाउँछ, पानी आएको छ, झरी लगाएको छ, अलिअलि धेरै दाउरा लगेपछि भोलिलाई पनि काम हुन्छ नि।
ल ल जाउँ,
अहिले लग्न
होस् होस्, यहीँ हुन्छ क्या।
हो अहिले आएर चाहिँ राम्रो काम गरेछ है तिमीहरूले। ल ल दाउरा भित्र लगेर अनि भित्रै तँ चाहिँ किन डराइरह त? ल तँ पनि आइज।
झुम्रे
हुन्छ तपाईँले
झुत्रे
यसरी बाउलाई पनि सघाउ अनि बरालाई नहिँडा।
झुम्रे भयो भयो भयो,
लग्न लग।
धेरै छ।
दाइले काम गर्दैनन् के, भाइले काम गर्छन्।
ल ल भित्र लगाएर राख दाउरा।
छोडेर आइज है।
ल ल ल, यतै राख्ने होला नि।
ल पुग्छ पुग्छ दाउरा पुग्छ। ल त्यो पनि भित्र लगाएर यसरी काम गऱ्यो भने अलिक खुसी हुन्छ। ल अब सुख पाउन जस्तो छ बुढो मान्छेले। ल फेरि दाउरा त अब यहाँ चुलैमाथि राखिदिएछ फेरि। ए त्यसरी अनि चुलैमाथि राखेपछि आगो कहाँ राखेर बाल्ने हो? अब बुद्धि भने चाहिँ यस्तो छ, अब आगो बाल्नु पर्ने ठाउँमा ल्याङ्ग लिएर राखिदिन्छु दाउरा। जे भयो भने अब सुध्रिनु लाग्छ। अब किन उभिरहेको त, बस्न त।
ल ल ल ल बसौँ।
ल फेरि कहाँ दाउरा माथि के भुइँमा बस्छ भुइँमा। कति सिकाउन पर्ने ए प्रभु।
भुइँमा कहाँ बस्ने,
पक पक, म यो सारिदिन्छु।
अलि पर राख त।
कोरुङ्गो
अगाडि ल्याएर
ल अब बस त्यहाँ।
बसौँ।
जे होस् खुसी लाग्यो। अब छोराहरू सुध्रेला जस्तो छ।
अब कति बिग्रिने, कति हिँड्ने?
ठिक छ, अब सधैँभरि यसरी सुध्रिनु पर्यो।
ए बा हो?
हेर झुत्रे, त पनि सुध्रिनु पर्यो।
के पाक्यो ठुल्बा?
अब आगो फुकेर अब पकाउनै बाँकी छ नि।
अब एकछिनमा पाक्छ, अनि त्यसपछि खाएर जाला नि त पनि घरतिर।
मासु भात हो?
मासु ल्याउनु त पैसा कहाँ छ र बा, छ र छैन।
अब तैँले कमाएर दिएको छैन।
अब जागिर पेसा केही छैन।
अब मेरो कमाइ कहाँबाट हुनु?
अझै सानै छु म त।
छ सानै।
सानै छ।
सानै छु नि, कमाउने भएको छैन। कमाएपछि फेरि खाउँला नि मासु।
हो।
अनि
ल अब यसो धन्दा बन्दा गर्दै गर, म अब यसो खाना पकाउँछु। के पकाउँछस् खाना?
खाना पकाउला नि, अझै बेला भएको छैन, अझै उज्यालो छ।
ल यसो गर न त,
एकछिनपछि म खाना बसाल्छु।
यसो गर, खानसाना बसा ल, तिमी चाहिँ यहाँ झुम्रेलाई सघाइदेऊ। ल ल, अब दुईजना दाजुभाइ मिलेर चाहिँ खाना मिठो पारेर पकाऊ। अब बिहान पनि खाना छैन, अब पकाएर दिन्छ कि भनेको गाउँ डुल्या छ। जे होस् अहिले सुध्रेला सुध्रेला जस्तो छ, अब फेरि बिग्रेर हिँड्लास्।
तरकारी चाहिँ के छ नि ठुल्बा?
अब जे छ त्यही, अब गुन्द्रुक आलु अब त्यस्तो अब मिलाएर पका न।
हस्।
ल
अब एकछिनमा पकाउँला, यति चाँडै नपकाऊ।
ल झुम्रे।
म चाहिँ म आगो फुकौँ क्या हो?
अझै आगो फुक्ने, आगो बाल्नुमा एकछिन नबाल्ने।
कहाँ हुन्छ त्यस्तो भनेर हुन्छ?
दाउरा ठिकै,
ल ल, दुईजना मिलेर के के गर्ने हो गर, म यसो
दाउरा रेडी बनाऊ है।
अँ
गाउँतिर यसो घुमेर आउँछु एकचोटि।
त्यसपछि एकछिनपछि आगो बाल्नुपर्छ, अझै बेला भएको छैन।
अँ आफा
अनि त्यसपछि के हो?
घोचो
ए के जुका आयो क्या हो?
कहाँ हुन्छ? नहाँस है यहाँ घोच्या बेला यता ए छैन कता?
त्यहाँ मुनि, त्यता मुनितिर, ए उता उता मुनि।
ए त्यस्तो नभन्ने, लाज लाग्छ क्या।
ए
कस्तो के चाहियो?
लाइटर कता छ?
लाइटर यहाँ छ।
झुत्रे हो है, आगो बाल्ने हो।
अँ बाल त बाल हुन्छ। बाले अब त्यो भात पक्क भनेको छ त अनि।
अब भात के हो त यो लाइटर किन पर्दैन?
बाल्न बाल बलो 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 बलो।
ए
ए भगवान्, के गरेर धुवा धुवा के गरेर? ए प्रभु, यिनीहरूले त घरै सत्यानाश पार्ने भयो। यिनीहरूलाई त एउटा सानो काम अराउँदैन, यस्तो काम गरेर बस्छ। आगो यसरी फुक्ने हो के? डोकै खन्यो क्या पत्थर भन र।
थोरै हालेको।
थोरै हालेको यस्तो हुन्छ? मेरो आमा घर पनि पुरा धुस्लो मुस्लो पार्थ्यो। भन र, जाऊ अहिले म आफै बनाउँछु। एउटा काम पनि ठिकठाकले के गर्दैन।